दर्शकवृन्द, विश्वमा अहिले सबैभन्दा बढी कोरोना भाइरसको महामारी इटालीमा फैलिरहेको छ। इटालीमा पनि बेर्गामो सहरलाई यसले सबैभन्दा बढी गाँजेको छ। यसैबीच यही ठाउँमा मेयर जर्जियो गोरीले फुटबल खेलेकै कारण इटाली र स्पेनमा समेत कोरोना महामारी फैलिएको दावी गरेका छन्। युरोपेली च्याम्पियन्स लिगका क्रममा एटलान्टा र भ्यालेन्सिया बीच मिलानको सानसिरोमा भएको खेलकै कारण इटाली र स्पेनमा कोरोना भाइरसले महामारीको रूप लिएको उनको दावी छ। च्याम्पियन्स लिगको अन्तिम 16को दोस्रो लिग खेल गत फेब्रुअरी 19मा भएको थियो, जुन हेर्न त्यस दिन सानसिरोमा 44,000 भन्दा बढी दर्शक सहभागी भएका थिए। यसै कारण आफ्नो सहर बेर्गामो कोरोना महामारीको सबैभन्दा बढी मारमा परिरहेको मेयर गोरीले दावी गरेको स्पेनी पत्रिका मार्काले छापेको छ। मेयर गोरीको दावी छ, त्यति बेला भाइरस त्यस रङ्गशालामा पुगिसकेको थियो भने 40,000 यसबाट संक्रमित भएको हुनुपर्छ। यो खेल हेरेपछि दुवै टिमका समर्थक आआफ्ना सहर फर्केर एकले अर्कोलाई भाइरस सार्ने काम गरे। बेर्गामका चिकित्सकले पनि मेयर गोरीको दावीमा समर्थन गर्दै त्यही खेलबाट कोरोना भाइरस संक्रमण व्यापक बनेको बताएका छन्। मेयर गोरीका अनुसार अनि भ्यालेन्सियाका समर्थकले कोरोना भाइरस आफूसँगै स्पेन पनि पुर्याए। इटालीमा कोरोनाका कारण अहिलेसम्म मृत्यु हुनेको संख्या 7,000 नजिक पुगेको छ भने स्पेनमा 3,000 पुगिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दर्शकवृन्द, स्विजरल्याण्डको राजधानी बेर्नमा बस्दै आएका एक नेपालीको मृत्यु भएको छ। भिरकोट नगरपालिका 1 स्याङ्जा मूल घर भएका 50 वर्षीय इबहादुर गुरुङको उपचारको क्रममा निधन भएको हो। उनी लामो समयदेखि क्यान्सर रोगले पीडित रहेको एनआरएन स्विजरल्याण्डले जनाएको छ। एनआरएनका अनुसार गुरुङको मार्च 27 तारिक मंगलबार उपचारको क्रममा बेर्नको एक अस्पतालमा निधन भएको थियो। परिवारको सल्लाह बमोजिम गुरुङको सद्गत बुधबार स्विजरल्याण्डमै भएको छ। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद स्विजरल्याण्डले उनको निधनले नेपाली समुदायलाई अपूरणीय क्षति भएको भन्दै दुःख व्यक्त गरेको छ। संघले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेको छ।